भोलि हो, म आज बस्छु।
थाहा थियो होइन गरिदिने, तर त्यहाँको चाहिँ
नमस्कार।
नमस्ते नमस्ते।
आज तरुण दलको नगर अधिवेशन भइरहेछ, हजुर
म प्रत्याशी हो, म उम्मेदवार हो, नगरको उम्मेदवार।
उम्मेदवार हो, हजुरलाई के कस्तो लागिरहेछ अलिकति भनिदिनुहोस् न।
म एकदम चाहिँ अब लागिरहेको छु। अब चुनावमा उठ्ने चाहिँ अब हर प्रयास हर क्षण अब आफ्नो चाहिँ मैले सङ्गठन गरे अनुसारको अनि अब पार्टीलाई योगदान गरे अनुसारको साथीभाइ राखेर युथ सर्कल मोबिलाइज गरेर चाहिँ जुन तरिकाले गरेको छु त्यो अनुसार चाहिँ मैले चाहिँ मेरो उम्मेदवारी दिएको हो। सँगसँगै हरेक चुनाव हरेक प्रचार प्रसार अब काङ्ग्रेसलाई पढ्दै आएको कुनै पनि बाधा अडचन हरेक ठाउँमा चाहिँ म आफ्नो एकदम सक्रिय भूमिका रहेको छ। साथसाथै मैले साथीभाइदेखि लिएर सबैलाई चाहिँ भूमिकामा निर्वाह गर्ने भूमिका दिएर आफू पनि लागि परेर होमिएर चाहिँ आएको छु। र नगर अधिवेशनमा चाहिँ अब मेचीनगरको चाहिँ तरुण दलको नगरसभा अध्यक्ष बन्ने के अरे जोडमा छु अहिले।
के नगर के अध्यक्षमा अरे?
नगर अध्यक्ष।
नगर अध्यक्षमा के न हजुर नगर अध्यक्ष यो बन्नु होला त
अब जित्छु, म जित्छु, चुनाव जित्छु, त्यसमा कुनै दुई मत छैन।
हो?
म जित्छु भन्ने मलाई पूर्ण विश्वास छ। मलाई मतदाताको जति पनि प्रतिनिधि आउनुभएको छ उहाँहरूको साथ सहयोग रहन्छ भन्ने कुरा मैले पूर्ण विश्वास लिएको छु।
ल हजुरलाई अग्रिम शुभकामना छ।
धन्यवाद तपाईँलाई।
हस् हजुर, धन्यवाद। नमस्कार,
हजुर नमस्कार। हजुर
हजुर अध्यक्ष पदमा हुनुहुन्छ होइन त? पूर्ण
सुन्नु न, अध्यक्ष पदमा होइन, अब पाँचौँ नेपाल तरुण दलको पाँचौँ अधिवेशनबाट चाहिँ मेची नगरपालिकाको तरुणको नगर सभापतिको लागि आकाङ्क्षी आज हुने गइरहेको तरुण अधिवेशनले सर्वसम्मत रूपमा चयन हुन्छ कि भन्ने आशामा छु।
माहौल कस्तो छ अहिलेको?
अहिलेसम्मको राम्रो छ, सबैजना यो के अरे सुतेको तरुण तपाईँको चाहिँ 11-12 वर्ष भइरहेको थियो अधिवेशन नभएको, हराएको तरुण बिलाएको तरुण आज चाहिँ गाउँ गाउँबाट चाहिँ तपाईँको प्रत्येक वडा वडाबाट चाहिँ जुर्मुराइरहेको अवस्था छ।
हजुर हजुर।
राम्रो छ अहिले।
र हजुरको यो जित्ने कतिको आशा होप छ?
सुन्नु न, जित्ने एउटै पार्टीभित्रको चुनाव हो, के अरे यो अधिवेशन हो, जित्ने हार्ने भनेको कसैले पनि हुँदैन।
हजुर, होइन तर दुई प्रतिस्पर्धी भएको छ नि त।
सङ्गठनमा जसले काम गरेको छ, सुन्न, प्रतिस्पर्धी एउटै पार्टीभित्र प्रतिस्पर्धाको कुरा आउँदैन, जित्ने हार्ने कहीँ पनि हुँदैन।
त्यसो भए एकजना स्वतःलाई दिनुपर्ने हो त, चुनाव किन हुने भयो त?
होइन सुन्न, स्वतः नभइकन सुन्न, आज चुनाव हुने प्रक्रियामा छैन, अहिलेसम्म चुनावमा पुगिसकेको छैन। आज अधिवेशन के अरे तपाईँको बन्द सत्रको कार्यक्रम सुरुमा हुँदैछ, त्यस पछाडि सर्वसम्मत भयो भने सर्वसम्मत, नभएदेखि प्रक्रिया कुनै केही प्रक्रियाबाट हाम्रो समिति चयन हुन्छ।
ए जस दुईजनामा जसले जिते पनि एउटै पार्टी हो होइन?
एउटै पार्टी सुन्न, सँगसँगै काम गरेर हिँडेको, त्यसमा कुनै पनि दुविधा हुँदैन।
हजुर,
एउटै सङ्गठनभित्र एउटै पार्टीभित्र जित्ने हार्ने भन्ने कुरो हुँदैन।
तर पनि आफूले जिते हुन्छ हुन्थ्यो भन्ने हुन्छ नि।
जसले पार्टीमा राम्रो काम गरेको छ, सबैसँग चिनजान भएको छ, फेस टु फेस गएको छ, उसैले चाहिँ सबैको प्रतिनिधिहरूले मन पराएर उहाँहरूले स्वीकार गरिदिनु भयो भने नगर सभापति दुईजनामा एकजना जो पनि हुन्छ।
ए ल हस् त, धन्यवाद।
धन्यवाद, धन्यवाद, जय नेपाल।
जय नेपाल। काका माहौल कस्तो छ हौ?
माहौल राम्रो छ नि, तरुणको माहौल छ, तरुणै तरुण छ। योभन्दा कस्तो माहौल हुन्छ, एकदम राम्रो माहौल छ।
राम्रो छ।
यो कतिखेर सुरु हुन्छ दादा?
अब 10 मिनट पछाडि भइहाल्छ।
हो, अनि छैन त कोही पनि उपस्थित,
बाहिर सबै बाहिर हुनुहुन्छ, बाहिर भित्र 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 आउने क्रम जारी छ।
बाहिर पनि खासै भिडभाड देखिएन।
छ छ, यता यता कुनातिर छ।
चिया पानी खानातिर छ।
ए, के चुनाव हुने कस्तो छ स्थिति? चुनाव होला?
चुनाव हुन्छ होला, सहमति खै त्यस्तो देख्दिनँ।
हुन्छ होला है।
दुईजना दुई प्रतिस्पर्धी नै अलिकति प्रतिस्पर्धा गर्ने टाइपको हुनुहुन्छ होइन। सहमति भएन भने सायद त्यही नै विकल्प हुन्छ होला। अब त्यो त अब नीति यहाँ हाम्रो के भन्छ यसलाई, लोकतन्त्रको अभ्यास होइन, त्यही नै हो। अब भएन परिवारको चुनाव हो यो, परिवारभित्र परिवार चुनाव हो।
आफ्नै पार्टीभित्र चुनाव हुने भयो, परिवारभित्र चुनाव।
परिवारभित्रमा कहीँ कसैलाई केही अप्ठ्यारो पऱ्यो भने त्यो फेरि सबैजना अब के भन्छ त्यसलाई, अब आफ्नो जहाँ आफू चाहिँ अलिकति माथि अब अलिकति अडिग भएर बसिराख्नु भएको छ आफ्नो उम्मेदवारहरू होइन, त्यो हिसाबले अब लागिराख्नु भएको छ।
अनि एकजनाले स्वतः छोडिदिँदा हुँदैन थियो? चाहना माथि बढौँ भन्ने है। हजुर।
गर्दछु। यसै गरी
जिल्लाले मलाई प्रतिनिधि खटाएको हुनाले गर्दाखेरि म प्रतिनिधिको तर्फबाट पनि अलिकति केही कुराहरू आजको यो अधिवेशनको बारेमा केही कुराहरू म जानकारी गराउन गइरहेको छु। नेपाल तरुण दलको केन्द्रीय अधिवेशन यही मङ्सिर 26, 27 र 28 गते सम्पन्न हुँदैछ र त्यही अधिवेशनलाई सफल पार्नका निम्ति वार्ड, नगर, क्षेत्र र जिल्लामा तदारुक साथ अधिवेशन भइरहेको छ। भर्खरै वार्डको अधिवेशन सकिएर आज नगरको अधिवेशन हुँदैछ र यो नगरको अधिवेशनमा प्रत्येक वार्डबाट प्रतिनिधि रूपमा 12 जनाको दरले प्रतिनिधिको रूपमा आज यस सभामा मताधिकार सहित आफ्नो मत हाल्नको निम्ति अधिकार लिएर यो सभामा आज उपस्थित हुनुभएको छ। र समग्रमा भन्ने हुँदाखेरि हामीले यो निर्वाचनलाई स्वच्छ र राम्रोसँग सम्पन्न गर्नको निम्ति हामीले एउटा जुन यो मेचीनगर कार्य समितिले एउटा जुन जमर्को गरेको छ र यो आज मेचीनगरको अधिवेशन सफलतापूर्वक उन्मुख हुँदै गरेकोमा म मेचीनगर कार्य समितिलाई धन्यवाद पनि दिन चाहन्छु। र समग्र यसमा यो समितिले निर्वाचन समिति पनि तय गरिसकेको छ र निर्वाचन समितिको संयोजक हुनुहुन्छ हाम्रो कानुन व्यवसाय तथा जिल्ला सदस्य, नेपाली काङ्ग्रेसका जिल्ला सदस्य आदरणीय अजय घिमिरेज्यू र त्यसै गरी सदस्यमा दुर्गा प्रसाद सापकोटा र नारायण बस्नेतज्यू गरेर 3 सदस्य समितिहरू गठन गरिसकेको छ। र साथसाथै यो उद्घाटन सत्र पश्चात फेरि बन्द सत्र हुनेछ र बन्द सत्र पश्चात निर्वाचन समितिले आफ्नो कार्य गर्ने जमर्को तयारी गरिसकेको छ। त्योभन्दा अगाडि म एउटा सानो अनुरोध गर्न चाहन्छु। ब्यासमा आसीन सम्पूर्ण अग्रज नेतागणज्यूहरू हुनुहुन्छ। सम्भवतः यो निर्वाचन प्रक्रियामा नगएर सर्वसम्मति रूपमा आजको यो अधिवेशनलाई सफल बनाउनको निम्ति अग्रज नेतृत्वज्यूहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। र यस साथसाथै सम्पूर्ण आजको यस नगर सभामा उपस्थित हुने सम्पूर्ण प्रमुख अतिथि अतिथिज्यू लगायत सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, धन्यवाद। जय नेपाल।
नेपाल तरुण दलका जिल्ला सदस्य बेबी लामाज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी धुलाबारी खानेपानी उपभोक्ता समितिका सदस्य नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय दाई ज्ञानु विष्टज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र अब हाम्रो।
नेपाल तरुण दल मेचीनगर समिति झापा पाँचौँ मेचीनगर अधिवेशन उद्घाटन भएको घोषणा गर्दछु। मिति 82 श्रावण 24 र 25 गते शनिबार उद्घाटन भएको घोषणा गर्दछु।
निश्चित रूपमा कुनै न कुनैको जन्म हुनैपर्छ। त्यो जन्मिने क्रममा केही न केही सङ्घर्ष हुन्छ, केही न केही बाधाहरू, केही न केही अप्ठ्यारोहरू हुन्छ नि। हामी त्यो चरणमा छौँ। किन भन्दै गर्दाखेरि लामो समय पश्चात तरुण दलको अधिवेशन हुन गइरहेछ। निश्चित रूपमा यो प्रक्रियाको माध्यमबाट हामी प्रवेश गर्नै पर्छ। त्यस कारणले गर्दाखेरि एउटा मान्छेलाई जन्मिनुको निम्ति पनि निकै समय लाग्छ, निकै सकस पर्छ, निकै कठिनाइ हुन्छ। आज हामी नेपाली काङ्ग्रेसको नगर, नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल तरुण दलको चाहिँ नगर समितिलाई अब कस्तो बनाउने भन्ने कुरोको प्रक्रिया अन्तर्गत हामी आजको यो अधिवेशनमा छौँ। अब निश्चित रूपमा केही सकसहरू छन् यहाँभित्र, केही अप्ठ्यारोहरू पनि छ, केही मत सहमति होला, केही विमति होला, यसलाई सहयोग पनि स्वाभाविक रूपमा हामीले लिनु पनि पर्दछ। किनभने गर्दाखेरि राजनीतिको चरित्र, राजनीतिको रङ भनेको यही हो। यसमा सबै दाउपेचहरू हुन्छ, यसमा सबैले आफ्नो दाउ हान्छ। तथापि सर्वसम्मत रूपमा चाहिँ कमसेकम हामीले नेतृत्व प्राप्त गर्न सकौँ, सर्वसम्मतको प्रयासहरूमा सबैले मम भन्न सकौँ, सहमतिको नाम जपेर मेरो र तेरो भन्दाखेरि सहमतिको बिन्दुमा हामी पुग्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि सहमति गर्ने प्रयासहरूमा मैले आफ्नो ठाउँबाट कति सक्छु प्रयास गर्न म तत्पर रहेको छु। र नेपाल तरुण दल भनेको एउटा नेपाली काङ्ग्रेसको भातृ सङ्गठनको मेरुदण्ड, ब्याकबोन हो। नेपाली काङ्ग्रेसको प्रत्यक्ष रूपमा छाया, नेपाली काङ्ग्रेसको विचार, नेपाली काङ्ग्रेसको सिद्धान्तलाई सम्प्रेषण गर्ने समूह हो। भोलिको दिनमा पार्टीलाई पर्दा ओर्दा साह्रो गाह्रोमा पार्टीको निम्ति ऊ कहीँ पनि सालको रुख जस्तो ठिङ्ग उभिनु सक्नुपर्छ। विशेष।
अहिलेसम्म लगभग लगभग बिचमा ग्याप भएर 10-12 वर्ष पछाडि आज सम्पन्न भइरहेछ। आदरणीय तरुण साथीहरू, तपाईँहरू आज नेपाली काङ्ग्रेसको 1देखि 15वटा वार्डबाट प्रतिनिधित्व गरेर जुन नेतृत्व बोकेर सभापतिमा निर्वाचित भएर आउनुभएछ, तपाईँहरूलाई पनि कार्यकालको शुभकामना व्यक्त गर्दै र तरुण साथीहरू जो नेतृत्व गर्छु, भोलि पार्टीलाई हाँकेर जान्छु भनेर आउनुभएको छ, जुन उद्देश्यका साथ आउनुभएछ, यहाँहरूलाई पनि जुन तपाईँहरूको उद्देश्य सम्पन्न होस्, साकार होस् भन्ने म अब भन्न चाहन्छु। विशेष गरी आज नेपाली काङ्ग्रेसमा जुन तरुणहरूको क्रेज छ, जुन तरुणहरूको अवगमन छ, यसलाई हामीले जानेर बुझेर अगाडि बढ्नु छ। अहिले नेपाली काङ्ग्रेस जुन हिजोको दिनमा जुन स्थापना भएको थियो र अहिले आउँदाखेरि धेरै परिवर्तन र फरक तरिकाले गइरहेछ। अहिले नेपाली काङ्ग्रेसलाई धेरैभन्दा वैचारिक, सैद्धान्तिक र सङ्गठनिक रूपमा एउटा नेतृत्वको खाँचो छ। तपाईँहरू पनि जुन सोचेर आउनुभएको छ, भोलि होला नहोला, नेपाली काङ्ग्रेसमा त भोलि गएर नेतृत्व पाइहाल्छु, आज जुन एउटा नयाँ दलहरूले आज आयो, भोलि माननीय भयो, पर्सि मन्त्री भएर जुन गइरहेछ, जुन।
अधिवेशन भइराखेको छ। हाम्रो यस क्षेत्रमा फेरि सबै वडाहरूमा सर्वसम्मत भएर आएको छ। अब यो नगर अधिवेशनमा आज हामी प्रवेश गरेका छौँ। मलाई विश्वास छ हामी फेरि यहाँ सर्वसम्मत गर्न सफल हुन्छौँ। सर्वसम्मत गर्ने कोसिस हामी सबैले गरौँ। सर्वसम्मत भएन भने, अन्तिममा केही लागेन भने प्रक्रियामा चाहिँ एउटा कमीहरू बढ्ने नै छ। त्यसैले 2 दिनको टुङ्गो यहाँ गरेको छ, 24 र 25। शुभकामना दिँदै यो पाँचौँ नगर अधिवेशन राम्रोसित, सभ्यतासित, भव्यतासित सम्पन्न हुन गइराखेको छ। यसका लागि म विशालजी लगायत, मनोजजी लगायत तपाईँहरूको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरूको कार्यकाल सुखद रह्यो। त्यस्तै अब आउने कार्य।
काङ्ग्रेसको एउटा ऊर्जा हो। ऊर्जा बेगर कुनै पनि चल्दैन। ऊर्जा बेगर न मोटरसाइकल कुद्छ, न गाडी कुद्छ, न प्लेन उड्छ। त्यसले गर्दा नेपाली काङ्ग्रेसको एउटा ऊर्जा हो, लोकतन्त्रको संवाहक शक्ति हो। त्यसले गर्दा तरुण दल आज यो मेची नगरमा मैले तथ्याङ्क निकाल्दा 15वटा वार्डमा समथिङ 180 जना।
धन्य हो त्यो दिनहरू जुन दिन नेपाली काङ्ग्रेसलाई बीपी किसुनजी र गणेशमानजीले जन्माउनु भयो। धन्य हो त्यो दिन जुन दिन तरुण दल जन्मियो। हामीले भन्ने गरेका छौँ, तरुणहरूको सपना हुन्छ, त्यो सपनालाई हामीले सम्बोधन काङ्ग्रेसले गर्न सक्यो कि सकेन। हाम्रो आदरणीय विशाल तामाङजीले प्रतिवेदनमा लेख्नुभएको छ, अब यसरी चल्दैन होला पार्टीमा, पुरानै ढर्रा पुरानै शैलीले चल्दैन, युवाहरूलाई आकर्षित गर्न सकिँदैन भन्ने। वास्तवमा युवाहरू हामीसित छैनन् भन्ने कुरो पनि हुँदैछ, तर म यत्रो अधिवेशनमा हेर्छु युवाहरू हुनुहुन्छ, हामीसँग हुनुहुन्छ, काङ्ग्रेसमा हुनुहुन्छ र हतोत्साह हुने बेला छैन। बिहान म आम्दा अस्पतालमा गएको
एउटा काङ्ग्रेस एकजना पूर्व काङ्ग्रेसै हो, कुद्दै आएर अहिले घन्टी हुनुभएको छ। अङ्कल 84 मिसनमा त, मिसन 84मा त काङ्ग्रेस सकिन्छ नि भन्ने हो। मैले तपाईँ यहाँ के गर्न आउनुभएको? म प्रेसर जाँच्न आएको, म पनि मेरो श्रीमतीलाई देखाउन आएको। तपाईँ आज मिसन टुडे भन्नु न, मैले भने आज मात्रै भन्नुहोस्, तपाईँ भोलि के हुन्छ? प्रेसर त जाँच्दै आउनुहुन्छ, तपाईँको पार्टी सभापति जेलमा जाने हो कि, तपाईँको पार्टीमा प्रतिबन्ध लाग्ने हो कि, भ्रष्टाचारले बनाएर जनतामा शिर ठाडो गरेर बस्न नसक्ने अवस्था आउने हो कि? आज घन्टीको धम्की दिँदै हुनुहुन्छ, हिजो अस्ति त तपाईँ काङ्ग्रेस हो त भनेर भन्नु। त्यस कारणले साथीहरू, तरुणको मिसन भनेको मिसन टुडे आज।
12 वर्षपछि आजको यस अधिवेशनमा मैले तरुणको विषयमा धेरै कुरा भनेर अहिले यो बुझ्ने अवस्था पनि छैन। तर त म यही अनुरोध गर्न चाहन्छु, तरुण दल नेपाली काङ्ग्रेसको आजभन्दा 72 वर्ष अगाडि 2010 सालमा त्यो बेलाको नेपाली काङ्ग्रेसलाई एउटा नैतिक विचार, सैद्धान्तिक रूपमा र एउटा ऊर्जाको रूपमा, ठुलो एउटा शक्तिको रूपमा देशको त्यस परिस्थितिमा नेपाली काङ्ग्रेसले निर्माण गरेको, जन्माएको एउटा तरुणहरूको विचारलाई सङ्गठित गर्ने गरी आज यो तरुण 72 वर्ष हुर्किँदै गर्दाखेरि आज चौथो अधिवेशनबाट 2070 सालबाट आज पाँचौँ अधिवेशनमा जाँदै गर्दाखेरि 82मा आज हामी आइरहेका छौँ। यो दुःखद कुरा हो कि यसको रेगुलर भेला बैठक अधिवेशनहरू हुन सकेन र आज तरुणहरू विचलित हुने अवस्था, तरुणहरूले नयाँ जेनेरेसनको अहिलेको सङ्घीयताको बारेमा, तरुणहरूको अधिकारको कुराहरू, तरुणको भूमिकाहरूलाई नयाँ नेतृत्वले अगाडि लान सकेन। र आज हामी फेरि आशावादी भएका छौँ कि अबको 5 महिनामा फेरि एउटा राष्ट्रिय अधिवेशनबाट देशैभरि नेतृत्व अहिले नै सुरु भएको अवस्था छ वार्डबाट, र 5 महिनाभित्र हामीले राष्ट्रिय नेतृत्व पनि पाउनेछौँ। हामी यसमा खुसी छौँ, यसमा गर्व गर्छौँ। तथापि आज एउटा परिवर्तनशील समय आएको छ। नयाँ सोच, नयाँ विचार, नयाँ नेतृत्व र नयाँ ऊर्जालाई अगाडि लिएर जानुपर्ने अवस्था आएको छ। यो अहिले आधुनिक संसारमा, आधुनिक नेपालमा अब यस्ता युवाहरूको कर्तव्य धेरै ठुलो बढेर गएको छ, जसमा आज शिक्षाको लागि आवाज उठाउनु पर्नेछ, स्वास्थ्यको लागि आवाज उठाउनु पर्नेछ, रोजगारको लागि आवाज उठाउनु पर्नेछ र नयाँ समाजको एउटा परिवर्तनशील, परिवर्तनकारी भूमिकामा एउटा नेतृत्व गरेर नेपाली काङ्ग्रेसको भूमिकालाई अझ दह्रिलो पार्न यो युवाहरूको, तरुणहरूको आज आवश्यकता छ। तर आज हामी लामो समयपछि तरुण एउटा ऊर्जावान रूपमा, एउटा शक्तिको रूपमा उदाउँदै गर्दाखेरि अर्कोतिर पार्टीको अवस्था, सङ्गठनको अवस्था अलिकति कमजोर भएर गएको हो कि भन्ने हामी सबैलाई भान छ। तर त्यो किन भइरहेको छ भने आज हाम्रो जिम्मेवारी, आज हाम्रो जवाबदेहिता र आज पदीय दायित्व लिनेहरू जो हामी सबै छौँ, हाम्रो काम, हाम्रो कर्तव्यलाई पुरा गर्न नसकेको कारणले आज टोल टोलमा, वार्ड वार्डमा हाम्रो सम्पर्क नभएको कारणले बेला आयोजनाहरू, कार्यक्रमहरूलाई निरन्तरता र समसामयिक विषय आवाज उठाउन नसक्दाको प्रतिफल आज जनताले काङ्ग्रेस कता कुद्दैछ भन्ने प्रश्न स्वाभाविक हो। तर आज हामी फेरि तरुणको पछि, 15औं महाधिवेशनपछि या त हाम्रा संरचनाहरूले यदि हामी लाग्यौँ भने अहिलेको जुन चर्चाको विषयलाई मन्थन गरेर त्यसलाई हामी फेरि एउटा ऊर्जामा परिणत गर्न सक्छौँ भन्ने मलाई विश्वास लाग्छ। तथापि आज यो अधिवेशन हुँदै गर्दाखेरि मलाई लाग्छ आज 15 जना वार्ड अध्यक्षहरू पनि, वार्ड सभापतिहरू पनि आउनु भएको छ जस्तो मलाई लाग्दैन। फेरि पनि यत्रो उत्साहमा एउटा ऐतिहासिक भेलामा किन जागर भइरहेको छैन? किन हिजो पनि हामी कसैको भरमा, कसैले उठाएको बोकेको भरमा आज हामी पदीय दायित्व लिँदैछौँ कि क्या हो? यदि त्यो हो भने गल्ती नगरौँ। विगतमा यस्तै परिस्थितिले आज सङ्गठनहरू चलायमान, संस्थाहरू चलायमान, भातृ संस्थाहरू चलायमान भएको अवस्था छैन। त्यसैले आज आफैमा अन्तरात्माबाट आफ्नो आत्मसात, आफ्नो जिम्मेवारीलाई निर्वाह गर्छु र मेरो भूमिका पूर्ण रूपमा सफल पार्न सक्छु भन्ने त्यो क्षमता आफैले आफैलाई देखाउनु पर्ने छ र आफ्नो नेतृत्वलाई देखाउनु पर्ने परिस्थिति आएको छ। त्यसर्थ आज यो उपस्थितिमा नेतृत्वहरूको कमीले मलाई कता कता निराश पनि तुल्याएको छ र म आग्रह गर्न चाहन्छु कि भोलिको दिनसम्म नयाँ नेतृत्व चयन हुँदैछ। हाम्रो निर्वाचन समिति अजयजीको नेतृत्वमा समिति पनि उपस्थिति रहेको छ कार्यतालिका प्रस्तुत गर्दा। र म 15वटा वडा सभापतिलाई भन्न चाहन्छु र अनुरोध आग्रह गर्न चाहन्छु, चुनावबाट होइन, लामो समय पछि यो हुँदै गरेको नेतृत्व चयनमा काङ्ग्रेसको सङ्गठनमा अहिले वैचारिक मतभेद आएको रूपमा सङ्गठनमा एक मत एक विचारलाई गाउँघरमा स्थापित गर्न नसकेको अवस्थामा चुनावले हामीलाई जुटाउने होइन फुटाउने काम गर्छ। त्यस कारणले 15वटा वडा सभापतिलाई म आग्रह गर्न चाहन्छु, यो चुनाव कसैको पनि बोकाइको आधारमा, कुनै पनि गुट उपगुटको आधारमा यदि त्यो चुनावबाट मत बाँड्दै गर्दाखेरि मन पनि बाँड्ने काम हुन्छ भने त्यसलाई तपाईँहरूले रोकेर बरुभन्दा 2 दिन ढिलो किन नहोस्, छलफल गरेर यसलाई सहमतिको आधारमा समिति चयन गर्न हुन मैले अनुरोध गर्दछु। त्यसकारणले म जो जो इच्छा राख्नुभएका साथीहरूलाई पनि, हिजो वार्डबाट आउने साथीहरूलाई पनि यो दायित्व निर्वाह गरेर आगामी दिनमा तपाईँहरूको 4 वर्ष कार्यकाल या 5 वर्ष कार्यकाल छ, त्यसमा नेतृत्वलाई भोलि पार्टीलाई सहयोग पुग्ने गरी नेतृत्व गर्दिन, कार्यक्रम अगाडि बढ्दैन, नयाँ अहिलेका चाहिँ सोच राखेका युवाहरूलाई हात एमालो अँगालो गर्दिन, अहिलेको युवाहरू जुन शिक्षित वर्ग छ त्यसलाई पनि डोराइदिनको लागि र नेपाली काङ्ग्रेसको तरुण दलको आफ्नै ऐतिहासिक परिचय स्थापित गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। र म सबै इच्छा राख्ने साथीहरूलाई पनि, तरुणका नेतृत्व साथीहरूलाई पनि यसलाई संयमित भएर पार्टीलाई सहयोग पुग्ने गरी तरुणहरूलाई एकबद्ध गरेर एउटा मालाको रूपमा अगाडि बढाउने गरी सहकार्य र सहमतिको भूमिका निर्वाह गरेर समिति चयन होस्।
हाम्रो आजको चाहिँ मुख्य ध्येय भनेको यो अधिवेशन हो, पाँचौँ अधिवेशन। योभन्दा अगाडि पनि कुरा उठिसकेको छ। विगत 12 वर्षदेखि चाहिँ एउटा अन्यलको अवस्थामा रहेको, अन्यल त नभनौँ, यसलाई भनेको अधिवेशनबाट वञ्चित रहेर आज पाँचौँ अधिवेशन चाहिँ नेपाली काङ्ग्रेस हाम्रो केन्द्रीय पार्टीले नै डिक्लेयर गरेको अवस्था छ। र मङ्सिर 26, 27, 28 गते काठमाडौँमा हुने महाधिवेशनको तयारीको लागि पनि आज यो अधिवेशनले ठुलो महत्त्व राख्दछ। त्यसकारण आज यो अधिवेशनमा उपस्थित हुनुहुने अतिथि लगायत सम्पूर्ण तरुण साथीहरूलाई चाहिँ म जिल्लाको तर्फबाट यहाँ स्वागत पनि गर्न चाहन्छु। र खास गरिकन हामीले एउटा नयाँ चुस्त दुरुस्त तरुण सङ्गठनलाई परिचालन गर्नको लागि चाहिँ जुन एउटा पार्टीको खाम्बाको रूपमा, मूल खाम्बाको रूपमा चाहिँ एउटा मेरुदण्डको रूपमा र खास गरिकन पार्टीको सिपाहीको रूपमा चाहिँ कार्यरत एउटा सङ्गठन हो। हिजो हाम्रो नेताहरूले चाहिँ साँच्चै भन्ने भने लोकतन्त्रलाई जगेर्ना गर्नुको लागि, लोकतन्त्रलाई चाहिँ लोकतन्त्रको रक्षार्थ चाहिँ त्यसको भूमिका निर्वाह गराउनको लागि चाहिँ तरुणहरूको परिकल्पना गरेर चाहिँ आज नेपाल तरुण दल भनेर चाहिँ स्थापना गरेको इतिहास छ। किनभने नभए यो दल भनेर यो मात्रै एउटा चाहिँ भातृ सङ्गठन हो जसलाई चाहिँ हामीले पार्टीको एउटा भाइ संस्थाको रूपमा लिन्छौँ। त्यसकारण पनि यो तरुण दलको एकदमै ठुलो महत्त्व छ। यसमा आफ्नै अनुशासन छ, आफ्नै चेन अफ कमान्ड छ, यसको आफ्नो विधि विधान चाहिँ स्वतः त्यो पार्टीको सरह चाहिँ यसको संरचनागत तहगत सबै विधि विधानमा व्यवस्था छ। त्यसकारण यो एउटा भिन्न एउटा चाहिँ अस्तित्व, एउटा चाहिँ त्यो एउटा सामर्थ्य बोकेको सङ्गठन हो। त्यसकारण यो सङ्गठनमा नेतृत्व गर्न जति साथीहरू आज चाहिँ होमिनु भएको छ, जसले चाहिँ चाहना राख्नु भएको छ, तपाईँहरू सबैलाई आगामी दिनको सहजताको लागि, सफलताको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र खास गरिकन हामीले यो धेरै वर्षको अन्तरालमा यो तरुण दलको अधिवेशन गराउँदै गर्दा चाहिँ पक्कै पनि मलाई लाग्छ आज चाहिँ पार्टीकै पनि विभिन्न गतिविधिको माध्यमबाट चाहिँ आज पार्टीलाई सशक्त गराउनुपर्छ भनेर पार्टीभित्रै एउटा चाहिँ आवाजहरू उठिरहँदाखेरि पार्टीको विकृति विसङ्गतिहरूलाई, पार्टीभित्रका कुरीतिहरूलाई, भ्रष्टाचारहरूलाई, पार्टीभित्रका ती तमाम व्यतिथिहरूलाई चाहिँ निराकरण गर्ने, निर्मूल गर्ने उद्देश्यले पनि एउटा विशुद्ध एउटा तरुणको प्लेटफर्मलाई चाहिँ जागृत गर्नुपर्छ भन्ने आजको आवश्यकता हामीले ठानेका छौँ। त्यसकारण पनि यो पाँचौँ नगर अधिवेशनबाट अब आउने तरुण साथीहरू त्यो एउटा सामर्थ्य बोकेको जुझारु चाहिँ एउटा युवा साथीहरू आउनुहुनेछ, जसले पार्टीलाई परेको बेलामा र आउने, चाहे त्यो चुनाव होस्, पार्टीको चुनाव होस्, चाहे पार्टीका विभिन्न अभियानहरू हुन्, चाहे पार्टीलाई परेको बेलामा जुनसुकै चाहिँ त्यो अवस्था होस्, त्यतिखेर तरुणको एउटा यो सङ्गठन जसले चाहिँ जल्दो बल्दो एउटा आगो बोकेर चाहिँ तपाईँहरू चाहिँ यो समाजमा अथवा त्यो पार्टीको अग्रपन्थीमा बसेर चाहिँ आफूलाई उभ्याउने गरेको चाहिँ भोलि त्यो एउटा महत्त्वपूर्ण योगदान दिने गरी त्यो मनस्थिति तयार गरेर आउनुभएको छ भन्ने मलाई लागेको छ। त्यसकारण पनि अब यो कमिटी बन्दै गर्दाखेरि त्यस्ता साथीहरू, आज मैले दुईजनाको नाम सुनेको छु, एकदमै जुझारु भाइहरू हुनुहुन्छ। एकजना लिम्सङबाट आएको हुनुहुन्छ, एकजना टोल चाहिँ तरुणबाट चाहिँ आएको हुनुहुन्छ। तपाईँहरूको चाहिँ त्यो योगदानलाई पार्टीले पक्कै पनि म चाहिँ के भन्छ त्यो मूल्याङ्कन गर्नेछ र आउँदो दिनमा तपाईँहरू जस्तो युवाहरूले चाहिँ हार अथवा जितको सामना मात्रै होइन, तपाईँहरू दुईजनालाई नै व्यवस्थित गर्ने गरेको चाहिँ यो आजको अधिवेशनले त्यो व्यवस्था गर्न सकोस्। तपाईँहरू दुईजना चाहनु हुँदाखेरि, तपाईँहरू दुईजनाले चाहँदाखेरि एउटा सर्वसम्मतिको बाटोबाट चाहिँ एउटा सहज एउटा निकास दिएर चाहिँ साँच्ची नै यो तरुणको एउटा यो अधिवेशनलाई चाहिँ अत्यन्त सहजताको साथ अवतरण गर्न सकौँ। त्यो भयो भने एउटा सर्वसम्मत रूपमा आजको आवश्यकतालाई मानेर चाहिँ यो कमिटी पनि साँच्ची नै सर्वसम्मत रूपमा चाहिँ हामीले सहमतिका साथ लिएर जान सकौँ। त्यसमा म त अझै एक कदम अगाडि बढेर के पनि भन्न सक्छु भने तपाईँहरूसँग मैले एउटा सांसदको हैसियतले होइन, एउटा चाहिँ प्रदेश सभाको सदस्यको हैसियतले होइन, तरुण दलको अध्यक्षको हैसियतले मैले तपाईँहरूलाई कुनै त्यस्ता जुझारु साथीहरू नछुटुन्, किनभने धेरैवटा प्लेटफर्म आज धेरैवटा संरचनागत हिसाबले धेरैवटा ठाउँहरू छन्। तपाईँहरू सबै चाहिँ यो तल वडादेखि नगर हुँदै, प्रदेश क्षेत्र हुँदै, क्षेत्र हुँदै, तपाईँको जिल्ला हुँदै, प्रदेश चाहिँ कार्य के अरे कोशी प्रदेश चाहिँ हुँदै र केन्द्रसम्म चाहिँ एउटा धेरैवटा संरचनागत तहहरू चाहिँ निर्माण भएका छन् अहिलेको नयाँ अधिवेशनमा। र त्यो सबै ठाउँहरूमा तपाईँहरूले नेतृत्वदायी भूमिकाको चाहिँ त्यहाँनिर चाहिँ खाँचो हामीले महसुस गरेका छौँ। आज सबै तमाम अघि क्षेत्रीय सभापति अर्जुन भाइले भन्नुभयो, आज अब हामी हुँदैनौँ, सबै नयाँ साथीहरू आउँछन्। त्यसकारण मैले 25 देखि 40 वर्षभित्रका साथीहरू आउनुहोस्, तपाईँहरूले नै चाहिँ तरुणलाई चाहिँ एउटा पुनर्जागरण, एउटा चाहिँ पुनर् नयाँ जीवन दिएर चाहिँ अगाडि बढाउनु पर्छ भन्ने मलाई लागेको छ। त्यसकारण सबै नानी के अरे नयाँ साथीहरू आउनुहुने हो। हिजोको हाम्रो स्कुलिङ एक प्रकारले ब्रेक भएको अवस्था छ, तर पनि हामीले सक्ने त्यो जुन एउटा चाहिँ नेटवर्क छ, जुन एउटा चाहिँ हाम्रो चाहिँ एउटा लिगेसी छ, त्यो लिगेसीको आधारमा तपाईँहरूसँग जोडिएर हामीले विगतका आफ्ना अनुभवहरूदेखि लिएर चाहिँ तरुणको एक्चुअल चाहिँ यसको उत्पत्तिको गाथादेखि लिएर यसको साँच्चै नै एउटा चाहिँ महत्त्वदेखि लिएर चाहिँ यसले गर्नुपर्ने तमाम भूमिकाहरू सम्बन्धमा हामी तपाईँहरूसँग जोडिनेछौँ। भोलिको दिनमा एउटा अग्रज तरुणको हैसियतले पनि तपाईँहरूसँगै हुनेछौँ, तपाईँहरूसँगै त्यो लिगेसीमा रहनेछौँ र त्यो स्कुलिङ पनि तपाईँहरूले भोलिको दिनमा प्राप्त गर्नुहुनेछ, विभिन्न प्रशिक्षणको माध्यमबाट गर्नुहुनेछ र यस्ता सभा समारोहको माध्यमबाट पनि तपाईँहरूले गर्नुहुनेछ। त्यसकारण पनि मैले अघि पनि जोड्न चाहेँ यो कुरालाई र हामीले क्षेत्रीय सभापति लगायत हामी चाहिँ छोटो समय भए पनि हामी तपाईँहरूसँग बस्यौँ। तरुणका साथीहरू एकमत भएर चाहिँ एक ढिका भएर चाहिँ तपाईँहरू जान सक्नुहोस्। मैले जहिले भन्ने गरेको छु, तरुणमा कुनै गुट हुँदैन, हाम्रो गुटै हुँदैन, तरुण नै हाम्रो आफ्नो गुट हो। त्यसको उदाहरण म आफै छु। मेरो 54 सालदेखिको तरुणको यात्रालाई अहिले 72, के अरे 72 के अरे 62 63 हुँदै यो अस्तिको 79को चुनावदेखि लिएर अहिलेसम्मलाई हेर्नुभयो भने तपाईँले त्यहाँ क्लियर पाउनुहुन्छ तरुणमा गुट हुँदैन भन्ने कुरा। मेरो आफ्नो यात्रालाई हेर्दाखेरि पनि तपाईँहरूले त्यहाँ पाउन सक्नुहुन्छ। त्यस कारण तरुणमा गुट हुँदैन, तरुणले गुट निर्माण गर्ने हो, तरुण आफैमा गुट हो। त्यसकारण नेपालभरिका जति पनि तरुणहरू छौँ हामी यस्ता निलो पोसाकधारी, त्यो हामी आफैमा एउटा गुट हो, त्यो सक्षम गुट हो। त्यसले जस्तो सुकै परिस्थितिलाई पनि बदल्न सक्ने सामर्थ्य राख्दछ। त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो समिति साँच्चै नै चाहिँ दिलैबाट, मनैबाट र साँच्चै नै एउटा तरुणको चाहिँ त्यो ध्येयबाट चाहिँ तपाईँहरू सर्वसम्मत रूपमा आउनुहोस्, ताकि तपाईँहरूले एउटा ज्वलन्त काम चाहिँ यो समाज परिवर्तनको लागि मात्र होइन, पुरै मुलुकमै एउटा छाप छोड्ने गरिकन चाहिँ भोलिको दिनमा तपाईँहरूले आफ्नो उपस्थिति, आफ्नो चाहिँ त्यो भूमिका देखाएर चाहिँ आफ्नो चाहिँ नाम राखेर तरुण दलको चाहिँ एउटा पानामा नाम राखेर चाहिँ जान सक्नुहोस्। त्यो राजनीतिक सुरुवात तपाईँको होस्, त्यो सफलता तपाईँहरूले प्राप्त गर्नु सक्नुहोस् भन्ने शुभेच्छा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र फेरि पनि मैले जोड्न चाहेँ, सर्वसम्मति गर्नुको लागि म चाहिँ तपाईँहरूलाई राखेर कतिसम्म तयार मानसिक रूपमा तयार छु भने यदि तपाईँहरूले चाहनुहुन्छ भने विभिन्न ठाउँमा नेतृत्व गर्न सक्नुहुन्छ, तपाईँहरू चिट्ठा गर्न पनि तयार हुनुहुन्छ यदि भने म चाहिँ चिट्ठा गर्नु पनि तयार छु। किनभने कसैले जिल्लाको के भन्छ तरुण के अरे नगरको जिम्मेवारी प्राप्त गर्नुहुन्छ भने कसैले चाहिँ प्रदेश क्षेत्रको तपाईँहरूले चाहिँ जिम्मेवारी प्राप्त गर्न सक्नुहुन्छ, कसैले तपाईँले चाहिँ क्षेत्रको जिम्मेवारी प्राप्त गर्न सक्नुहुन्छ भने कसैले जिल्लाको जिम्मेवारी प्राप्त गर्न सक्नुहुन्छ। अझै हाम्रो प्रदेश चाहिँ समिति बन्दैछ, प्रदेश अधिवेशन योपालि नयाँ प्र्याक्टिस हो, त्यहाँनिर पनि हाम्रा धेरै प्रतिनिधिहरू र त्यहाँ जाने पदाधिकारी सदस्यहरूको आवश्यकता पर्छ। केन्द्रमा जाने हामीले सामर्थ्य राख्छौँ, झापाबाट केही नभए पनि 3 देखि 5 जना केन्द्रीय सदस्यहरू हामी जाने हाम्रो सामर्थ्य राख्छ। त्यो सबै साथीहरू अब 25 देखि 40 वर्षका साथीहरू नयाँ साथीहरू आउनुहुनेछ। त्यसकारण 3 जना पार्षदको आवश्यकता छ, महिलाको आवश्यकता छ। कम्तीमा पनि केन्द्रसम्ममा हामीलाई केही नभए पनि 15 जना जति चाहिँ महिला तरुणहरू चाहिन्छ। तर आज म देखिरहेको छु 2 जना 3 जना भन्दा महिला तरुणहरू छैन। त्यसकारण हामीले सामूहिक रूपमा चाहिँ एउटा सच्चा तरुणलाई चाहिँ जागृत गराउने गरेको चाहिँ तपाईँ हामी सबै लागौँ। पार्टीको नेतृत्व पङ्क्तिहरूलाई पनि मेरो अनुरोध छ, तपाईँ हामी सबै लागेर तरुणलाई एउटा साँच्चीकै तरुण बनाउनुको लागि, एउटा चोखो तरुण बनाउनुको लागि, एउटा उद्देश्य चाहिँ बोकेको तरुण बनाउनुको लागि, एउटा लक्ष्यमा समाहित भएको तरुण बनाउनुको लागि तपाईँ हामी सबै लागेर आजको दिन कम्तीमा चाहिँ सहमतिको लागि तपाईँ हामी सबैले प्रयास गरौँ। र भाइहरूलाई पनि आफ्नो चाहिँ एउटा आफ्नो नितान्त आफ्नो चाहिँ एउटा दृष्टिकोण बनाएर, आफ्नो धारणा बनाएर एउटा लक्ष्य बोकेर चाहिँ तपाईँहरू तरुणमा आउनुहोस्, न कि कसैले उठ भनेर या कसैको लागि या त्यसले भनेको थियो भनेर तरुण कदाचित त्यो बाटोमा तरुण हिँड्दैन, उसको आफ्नो गन्तव्य हुन्छ, उसले आफ्नो। तमाम तरुण साथीहरूलाई हृदयदेखि नै धन्यवाद, आफ्नो कार्यकालको सफलताको धन्यवाद दिँदै आउने साथीहरूलाई तपाईँहरूको भावी राजनीतिक सुखद चाहिँ यात्रा सहितको सफलताको कामना सहित मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद तरुण जिल्ला अध्यक्षज्यू, आफ्नो जोसिलो शुभकामना मन्तव्यका साथ उहाँ कुमार आचार्यज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी वडा नम्बर 3 का तरुण अध्यक्ष सञ्जीव पटेलज्यूलाई पनि म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 4का तरुण अध्यक्ष दिल्लीराज भारतीज्यूलाई पनि म यस मञ्चमा निमन्त्रणा गर्दछु। त्यसै गरी वडा नम्बर 5 का सन्तोष कुरागाईज्यूलाई पनि म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी 6 नम्बरका प्रहलाद राईलाई पनि यस मञ्चमा म प्रमाणपत्र ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी 7 नम्बर अध्यक्ष दिपेन्द्र मेचीज्यू, त्यसै गरी 8 नम्बर अध्यक्ष राजेश गिरीज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी 9 नम्बर अध्यक्ष विजय राईज्यूलाई पनि म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी 10 नम्बरका अध्यक्ष इन्द्र उदानलाई पनि यस मञ्चमा म आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी 11 नम्बरका तरुण अध्यक्ष सनोज पौडेललाई पनि यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी 12 नम्बरका तरुण अध्यक्ष युवराज गुरुङ आकाशलाई पनि म यहाँ मञ्चमा निमन्त्रणा गर्दछु। त्यसै गरी 13 नम्बरका तरुण अध्यक्ष सुजन लिम्बूलाई पनि म यस मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी 14 नम्बरका मेघराज सुवेदीज्यूलाई पनि यस मञ्चमा म आएर प्रमाणपत्र दिइदिन अनुरोध गर्दछु। त्यसै गरी 15 नम्बरका तरुण अध्यक्ष एबिन्द्र पटेल भाइलाई पनि म यस मञ्चमा आएर आफ्नो प्रमाणपत्र बुझ्नको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रमाणपत्र हस्तान्तरण कार्यक्रम भइरहेछ र उहाँहरू सम्मानको निम्ति जोरदार तालीले उहाँहरूलाई सम्मान जनाइदिन हार्दिक अनुरोध गर्दछु। र आफ्नो प्रमाणपत्र लिइसकेका तरुण अध्यक्षज्यूहरूलाई आफ्नो अगाडिको स्थानमा गएर चाहिँ यो मञ्चदेखि अगाडिको भागमा हामी एउटा सामूहिक फोटो पनि लिनेछौँ। त्यसको लागि मञ्चको अगाडि भागमा यहाँ मुनिपट्टि आएर चाहिँ बस्दिनु हुन म हार्दिक अनुरोध गर्दछु। 15वटै तरुण अध्यक्षहरूलाई यहाँ मञ्चको अगाडि अग्रणी भागमा आएर यतापट्टि उभिएर यहाँ सामूहिक फोटोको निम्ति हार्दिक अनुरोध गर्दछु म।
तामाङजी, यो उद्घाटन सत्रमा विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुने नेपाली काङ्ग्रेस कोशी प्रदेशका प्रमुख सचेतक तथा राम कटेलजी लगायत सम्पूर्ण महासमिति सदस्यजीहरू, जिल्ला कार्य समितिका उपसभापतिजी लगायत सम्पूर्ण जिल्ला कार्य समितिका सदस्य साथीहरू, महाधिवेशन प्रतिनिधि, कोही पनि छैन काङ्ग्रेसमा भनेर चिया दोकानमा गफ गर्छ मान्छेहरू। कसै कसै हामीले पनि हमा ह मिलाइदिन्छौँ, हो भन्छौँ, हामी हो भन्छौँ। अब विदेशबाट जानेले पनि कसै कसैले त्यस्तै लेखेको देख्छ। सबै विदेशलाई हेर्छन् अनि आफ्नो देशलाई हेर्छन्, अरूले लेखेको लैलैमा अनि त्यसरी नै लेखिदिन्छन्। अनि हामी चिया दोकानमा बसेर चिया हाम्रो खाएर उसले त्यसो भन्दैछ, हामी फेरि हो हो भन्दै गर्छौँ। तर म यो अधिवेशनमा अहिले तरुण दलको अधिवेशनमा सबै पालिकामा पुगेको छु, तरुणहरूको तैछाड र मैछाड देखेको छु, तरुणहरूको उपस्थिति देखेको छु। के काङ्ग्रेसमा तरुण छैन रहेछन् त? यही तपाईँहरू 2 दिनको कार्यतालिका बनाएर सर्वसम्मत गराउन सकिँदैन कि बा चुनाव हुन्छ कि भनेर निर्वाचन आयोगलाई कार्यतालिका बाहिर टाँस्न लगाइसक्नु होइन। यो तरुण नभएको भएदेखि यो अवस्था आउँथ्यो, युवाहरूको आकाङ्क्षा यहाँ नभएको भएदेखि यो अवस्था आउँथ्यो, खोजेर राख्नु पर्थ्यो नि। त्यसले गर्दा तरुणमा, दलमा युवाहरूको, काङ्ग्रेसमा युवाहरूको आकर्षण नभएको होइन। हामीले यसलाई राम्रो गरी हामी नेतृत्वहरूले यसको व्यवस्थापन हामीले गर्न सकेका छैनौँ। यो व्यवस्थापन गर्नको लागि हामी सबैले, पार्टीका नेताहरूले, जुन जुन तहमा हामी छौँ सबै नेताहरूले हामी एक कदम दुई कदम पछाडि सरेर हामीले राम्रो व्यवस्थापन सबैलाई गर्ने हो भने कहीँ पनि चुनाव हुँदैन।